अनि मलाई फेरि एकदम रमाइलो लाग्ने यो संस्कृतिहरू होइन, अनि ल जाउँ न त जाउँ भनेर। अनि नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु। अस्ति भर्खर चाहिँ हामीले चाहिँ हाम्रो मगरहरूको कौरा सम्बन्धीको भिडियो लिएर आएको थियो होइन, भने आज चाहिँ हामी हाम्रो गुरुङहरूले खोइ खाँदाको यो भिडियो लिएर आएका छौँ र हामी चाहिँ चिसापानी भन्ने ठाउँमा आएका छौँ र मसँग चाहिँ यहाँ हुनुहुन्छ सन्तोष सर। हेलो सर, नमस्कार।
नमस्कार नमस्कार, हेलो, धन्यवाद धन्यवाद।
ल स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म सन्तोष सरसँग यहाँ चाहिँ चिसापानी आउँदैछौँ। तपाईँ नि फर्स्ट टाइम हो सर?
म नि फर्स्ट टाइम आएँ।
ए ओके, ल म पनि फर्स्ट टाइम, हामी दुईजनै फर्स्ट टाइम हो है। अब बहुत रमाइलो हुँदैछ जस्तो लागिरहेछ, कस्तो छ भन्ने कुरा अब हामी एकछिन गएर थाहा पाउँछौँ। ल हामी गेटमा आइपुगेका छौँ। श्री गढीमाई लोक सांस्कृतिक समूहद्वारा आयोजित घाटुखोई भोज कार्यक्रममा 2082 पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्छौँ। ल धन्यवाद छ। स्वागत छ सर।
Thank you thank you.
कुन बाटो जाने हामी? माथिबाट जाने?
यसरी गयो नि हुन्छ।
ल जाऊँ जाऊँ ल हेर्नु यहाँ। आमामामा, कत्रो कत्रो छ यार।
सुन्दर गरेको
सुन्दर बजार त। ल जाऊँ जाऊँ जाऊँ।
गाडी त मलाई लटेर।
ल दाइ चाहिँ हाम्रो यो के क्लब दाइ हो?
हाम्रो गढीमाई लोक सांस्कृतिक समूह।
ए लोक सांस्कृतिक समूह, समूहको नामै लोक सांस्कृतिक समूह रहेछ। तपाईँ चाहिँ अध्यक्ष हुनुहुन्छ है?
हजुर, अध्यक्ष छु। हजुर, मेरो पूर्ण गुरुङ।
ए अनि नाम हजुरको? ए अनि तपाईँ चाहिँ यो क्लबको सचिव हुनुहुन्छ?
सचिव। हजुर हजुर।
ए नाम?
त्रिभुवन गुरुङ।
त्रिभुवन गुरुङ।
हजुर हजुर।
ए जस हामी चाहिँ अब दौलड भएको होइन, रमाइलो भयो यहाँ चाहिँ एकदम।
हजुर,
यो खोइ खाना आउँदाखेरि एकदम रमाइलो मानिरहेको छौँ हामीले, धेरै रमाइलो गरेको छौँ होइन। अनि सोध्न मन लाग्यो कि यो कति टिम जति भएको थियो आज?
आज हाम्रो 31 टिम।
आज भनेको यो आज मात्रै हो नि है?
हिजोबाट, हिजो बेलुकाबाट, हिजो बेलुकाबाट हो सर।
ए हिजोदेखि सुरु। ए अनि ए हिजोदेखि पो सुरु हो यो?
हजुर, 14 गतेबाट 2 दिनको थियो नि त हाम्रो, 14 र 15।
हजुर। ए
14 गते बेलुकी 6 बजीबाट।
14 गते बेलुकी 6 बजे।
6 बजीबाट।
ए अनि भनेपछि हिजो आज गरेर कति टिम भयो?
हिजो र आज 31 टिम छन्।
ए 31 टिम भयो। अनि आज सकिन्छ कि भोलिसम्म हुन्छ?
त्यो आज सकिन्छ।
आज सकिन्छ।
आज सकिन्छ।
ए अनि तपाईँहरू यो फेरि समाजमा भनौँ न, तपाईँहरूको यो क्लबमा कति घर हुनुहुन्छ तपाईँहरू?
हाम्रो यहाँ कति छ भने ठ्याक्कै गर्दा 150 घर जति छ होला।
अहिले यो खोइ चाहिँ हामीलाई खुवाउँदै गर्दाखेरि तपाईँहरूले आयोजना गर्दै गर्दा लगभग 150 टिमले चाहिँ गर्दै हुनुहुन्छ यो आयोजना।
हजुर हजुर, हाम्रो यो
150 सदस्यले,
ए हजुर,
टोल टोल छ हाम्रो सर
150 सदस्य भनौँ, टिम भन्दा नि 150 सदस्य।
150 सदस्य।
सदस्य।
ए अँ सदस्य, ए अँ घर सदस्य लगभग 150।
घर
अनि बहुत गाह्रो भयो होला है।
एकदमै एकदम होइन, अब
तपाईँ पनि यतै बस्नु त, तपाईँ पनि यता बस्नु त। बहुत गाह्रो भयो होला है यो टिम, यो सबै यति धेरै 31 टिमलाई चाहिँ खानेकुराहरू म्यानेज गर्दा यताउता गर्दा बहुत गाह्रो भयो होला।
होइन, अब गाह्रो मान्नु त भएन होइन। अब हामीले अब यत्रो आयोजना गर्छौँ भनेर हामीले अब घाटो खोइ भोज गर्ने, अब विभिन्न ठाउँबाट अब लोक संस्कृति गढीमाई चिसापानी डाँडा कसैले पनि देख्नु भएको थिएन होला।
हो
कुनै कुनै दाजुभाइहरूले हामी तपाईँहरूको गाउँमा अब खानापिना जे जस्तो भए पनि हामी त्यहाँ आएर यसो तपाईँहरूको गाउँ हेर्नलाई, तपाईँहरूको रहनसहन ठाउँ हेर्नलाई हामी आउँछौँ भनेर उहाँहरू आउनुभयो। अब हाम्रो लागि चाहिँ नि अब पाल्नुहुने सम्पूर्णलाई हामी चाहिँ नि मनैदेखि अब धन्यवाद दिन चाहन्छु। र हामीलाई अब जति गाह्रो साह्रो परे पनि अब उहाँहरूलाई अब हामीले भनेको टाइममा उहाँहरूले भनेको टाइममा खुवाउन सकिने होला, उहाँहरूलाई गाह्रो साह्रो परेर होला, बरु तपाईँ हजुरहरूलाई पनि अलिकति गाह्रो साह्रो पऱ्यो होला, हामीले भनेको टाइममा खुवाउन सकेन, नास्ता दिन सकेन होला। त्यसमा चाहिँ हामी चाहिँ गाह्रो होइन कि होइन, एकदमै क्षमाप्रार्थी छौँ हामी होइन।
होइन ठिक छ। अहिले हामी त एकदम खुसी छौँ होइन, हामीले जे होस् सबै कुराहरू राम्रै खाइरहेछौँ, मिठै खाइरहेछौँ। सबभन्दा राम्रो त मलाई अब ठाउँको नामै चिसो पानी रहेछ।
हजुर, चिसो पानी।
पानी बब्बाल लाग्यो, माइन्ड ब्लोइङ पानी त है, यस्तो मिठो लाग्यो पानी चाहिँ।
हजुर
अब एउटा कुरा सोध्न मन लागेको चाहिँ त्यो खोइको विषयमा हुन्छ नि, केही अब कतिले त बुझ्नु भएको छ होला, कतिले त बुझ्नुहुन्न नि त होइन।
हजुर।
यो खोइ सुरुवात कसरी हुन्छ यो भन्नाले यो कसरी हुन्छ यो
अब यो भन्दा यो अब हामीले यो खोइ कार्यक्रम चाहिँ कसरी गरिन्छ भने हामीले यो वैशाख पूर्णिमाको दिनमा हामीले घाटो नाचिन्छ।
संस्कार के भनौँ न एउटा वैशाख पूर्णिमाको दिन एकै दिनमा हो?
पूर्णिमाको दिनमा हाम्रो अब यस्तो हुन्छ, हाम्रो यस्तो हुन्छ, अब हाम्रो सती घाटो नाच्यो भने 3 दिन हुन्छ होइन। अब बाह्रमासे घाटो नाच्यौँ हामीले यसपालि 2 दिन मात्रै नाच्यौँ हामीले।
ए घाँटो कति धेरै प्रकारको हुन्छ हो?
अब घाटो अब बाह्रमासे हुन्छ, सती घाटी हुन्छ, कुसुन्डा घाटो हुन्छ, धेरै थरीका घाटोहरू हुन्छन्।
दुई प्रकारको हुन्छ, बाह्र मासे सती घाँटो भयो।
अब हाम्रो चाहिँ अहिले बाह्रमासे घाटो हो।
ए हजुर,
अब सती घाटो नाच्ने हाम्रो ठुलो धोका थियो, तर अलिकति यो घाटो नाच्नेले अलिक सानो सानो कलिलो नानीहरू को अभावले गर्दा हामीले सती घाटो नाच्न सकेनौँ।
ए ए सती घाँटो नाच्नको लागि चाहिँ कलिला चाहिन्छ, भर्खरको कन्या जस्तो।
कलिलो चाहिन्छ, कन्या चाहियो। हजुर,
सकेसम्म रजस्वला नभएका।
ए सकेसम्म रहेछ। अनि बाह्र मासे घाँटो भनेको जसले गर्दा पनि भयो।
जसले न
जसले जहिले गर्दा नि भयो, जहिले गर्दा पनि।
ए ल खुसी लाग्यो है, खुसी लाग्यो यो
ल हुन्छ।
तपाईँहरूलाई एकदमै ढिला भए पनि फेरि स्वागतम र हृदयबाट धेरै धेरै धन्यवाद।
रमाइलो।
अनि हामीबाट केही क्षमा, केही भुल भएमा एकदमै क्षमा प्रार्थी छौँ।
अहिलेसम्म त एकदम ठिक छ नि सर। ल
अनि परिचयपट्टि गरिहालौँ नि त।
मेरो चाहिँ सर्जन थापा हो, अनि उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ सन्तोष गुरुङ, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ।
सर्जन थापा। हजुर हजुर।
अनि हामी दुईजना साथी भनौँ न। अनि त्यस पछाडि ल सर अब घाँटुको लागि खाना खोइ खाना जाऊँ भन्नुभयो।
हजुर।
अनि मलाई फेरि एकदम रमाइलो लाग्ने यो संस्कृतिहरू होइन, अनि ल जाउँ न त जाउँ भनेर अनि फेरि आयौँ। जस नयाँ ठाउँमा आउन पायो।
अनि एकदम रमाइलो ठाउँमा एकदम खुसी लाग्यो।
ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँहरू आउँदा हामी एकदमै खुसी हुनुहुन्छ।
हामीले पनि भेट्दै गरौँ, ल आउँदै गरौँ होला है।
ल thank you. हस् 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 हस्।
ल धन्यवाद।
त्यो सहीलाई लुकाउनु, त्यसले बेइज्जत गर्यो। हजुर। ओके, फाइनल्ली हाम्रो खोइ कार्यक्रम चाहिँ सकिएको छ। अनि हामी चाहिँ घर फर्किँदैछौँ। अनि सबैजना चाहिँ धेरैजना गाडीमा जानुहुन्छ, म र सन्तोष सर चाहिँ हेलिकप्टरमा जाँदैछौँ। बाटोमा अलि ढुङ्गा खराब छ हेलिकप्टरलाई। Okay, bye bye.